पनि पुगेछ मेरो हस्बेन्ड, आइ पनि उयो के अरे बजार गएको थियो नि त बिहानै। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो अर्को एउटा नयाँ भ्लगमा।
ठिकै छ, 50 भन्दा कम्ती नराखिदिनु नि।
अनि ह्याप्पी दिवाली सबैजनालाई। आज चाहिँ दिवाली ह्याप्पी, मतलब आज चाहिँ लक्ष्मी पूजा हो।
दिवाली ह्याप्पी हो।
आज चाहिँ लक्ष्मी पूजा हो। अनि हामीले चाहिँ यहाँ साफसफाइहरू गर्दैछु। अब बिहान चाहिँ हामीले के अरे कुकुर तिहार पनि थियो नि त, अनि त्यो चाहिँ मैले अर्को भ्लग बनाएको थिएँ, अगाडिको भ्लग बनाएको थिएँ। यो चाहिँ नेक्स्ट मैले फेरि स्टार्ट गरेको, अझै दुईवटा भ्लग बनाएको। अनि आज सायद तिनवटा पनि हुनसक्छ, किनभने मेरो छोरीहरूलाई पनि मैले भैलिनीको बनाएँ भनेर भनिरहेको छु नि त, अनि त्यसले पनि एउटा बनाउँदैछ। अनि हेर्दै जानु है त साथी हो, तपाईँहरूलाई कस्तो लाग्छ है म मेरो दिवालीको भ्लगहरू। मेरो हस्बेन्ड चाहिँ आइपुगिसक्नु भएको रहेछ। अनि मैले सामानहरू पठाएको थिएँ आज दिवालीको अहिलेको लागि। कतिवटा कुरोहरू अस्ति मैले बिर्सेर आएको थिएँ नि त, हेरौँ के के चाहिँ आइपुग्यो कि आइपुगेन। म चाहिँ हर साल साथी हो भैलिनीहरूलाई चाहिँ के के बनाएर दिन्छु नि त होइन। अब प्रायःको घरमा कतिजनाको घरमा बनाउँछ, कतिजनाको घरमा चाहिँ बनाउँदैन। तर म चाहिँ पहिल्यैदेखिकै बनाएर दिने आदत छ। अनि स्प्राइट ल्याइदिएछ, यो पनि मैले भनेकै थिएँ। यो चाहिँ के हो नानी? धुप। यो धुप भोलि अहिले भरेको लागि चाहिने। अनि यो दुध मेन हो, यो म खिर बनाउँदैछु आज मेरो भैलिनीको लक्ष्मी माताहरूको लागि। अनि यो चाहिँ मैले वाइनको लागि, वाइनहरू खानेहरू पनि कोही आइहाल्छ कि भनेर वाइनको लागि मैले ग्लास मगाएको। अनि यो चाहिँ भुजियाहरू, यी दाल उयो के अरे सादा भुजिया। यो चाहिँ अहिले भरे कफीसँग कफी पनि ल्याएको छ, चामल खिरको चामल पनि ल्याइदिएछ।
दामी खालको ल्याएछ हौ है।
अन्त यो चाहिँ मैले अरू के के भनेको थिएँ नि, थुप्रै चिज भने जस्तो लाग्छ त।
ए यो चाहिँ मम्मी एउटा बदाम दिनु।
खिरको मसाला मजाको ल्याएछ हौ, बदामहरू हुँदैन नि अहिले खानु। यसले चाहिँ माला अहिलेसम्म उनिसकेकै छैन, भर्खर कलशतिर, यहाँ कलशतिर लगाइसक्यो। यो कलशहरूमा पनि छ अझै। यहाँनिर हेर्नु न, मेरो त के भयो भयो नि हौ लोटस त। यो चाहिँ तर फक्रिन्छ कि, त्यो चाहिँ भएन अरे हौ, ऊ छैन रहेछ भन्दै थियो, पाइनँ भन्दै थियो।
ए लोटस ल्याउनु भएको छ नि।
अब मजाले टेबलमा चाहिँ धोएर पनि यहाँनिर चाहिँ गोबरले लिम्साइसकिसकेको छ हाम्रो आमाले, सासु आमाले। अनि पहिला त हामीले भुइँमा, तल भुइँमा गर्थ्यो पहिला त हामीले होइन, साह्रो फेरि 3 दिन 4 दिन अब कति एकादशीसम्म राख्नुपर्छ होइन थान। अन्त त्यो राख्दाखेरि चाहिँ घरि मुसा आएर मैला गरिदिएर, घरि कुकुरहरू आएर गर्ने नि त। अन्त त्यही भएर चाहिँ बरु टेबलमै ठिक छ भनेर चाहिँ योपालि हामी टेबलमै गर्नु लागेको साथी हो, यहाँनिर राखौँ भनेको। आजको पेमेन्ट मेरो दिवालीको लागि चेन्ज गर्नु पठाएको थिएँ नि त मैले पैसाहरू होइन सबै, अनि सबै चेन्ज गरेर पनि ल्याइदिनु भएछ।
10 10को त ल्याइन।
मेरो छोरीले चाहिँ हेर्नु न गाइस, यस्तो डरलाग्दो धुप, कडक्ती धुपमा घाममा रङ्गोली बनाउँदैछ, लोटसको बनाउँदैछ। गरम छ, टाउकोमा के ओढ्न नानी, चामल हालेर रङ्गोलीको सामानहरू हिजोले बनाउँदिनँ भन्दै थियो, फेरि एकछिनमै के भएको नि, फेरि म बनाउँछु अरे। आटाले गर्दैछ अहिले चाहिँ भर्खर। अब चाहिँ म फुलमाला दैलोमा लगाउन आँटेको। मैले गरेको आइडिया त हेर्नु न साथीहरू, त्यति साह्रो काम आएन, त्यति खास भएन, त्यही भएर चाहिँ गरिनँ हामीले। यो चाहिँ हेर त नानी, ठिकै छ, उताको ज्यादा झोलिएको जस्तो लागेन त।
भयो, ठिकै छ। अब त्यतापट्टि सानो रहेछ नि त जग्गा।
अँ यता अलिक सानो भएछ नि त।
भयो।
लु त साथी हो, दिवाली हाम्रो फुल चाहिँ यति हो आजको, यति यतिको चाहिँ ठिकै भयो। अब चाहिँ माताको गर्दैछु, लक्ष्मी माताको लागि चाहिँ माला हो। अनि यहाँ चाहिँ मैले यतिको भर्खर मिलाइसकेँ। यहाँनिर चाहिँ माताको फोटो टाल्ने। हेर्नुहोस् है गाइस, मैले नयाँ स्टाइलले बनाएको, यहाँनिर हेर्नु न, मजाले टालेर बनाएको छु, डेकोरेसन गरेको नि आज माताको अगाडि राख्नुको लागि। म त्यस्तो त्यति साह्रो चाहिँ जान्दै थिइनँ नि त होइन। अन्त अस्ति युट्युबमा नै फेसबुकमा हेरेर चाहिँ यस्तो बनाइरहेको थियो, तर यो सब चाहिँ गरेको थिएन, यो खालि पैसा जोड्ने उयोहरू चाहिँ तरिकाहरू चाहिँ बताइरहेको थिएँ नि त। अनि त्यो हेरेर चाहिँ मैले यो बनाएको, हेर्नु न कस्तो मजाको भयो। मलाई चाहिँ पुरा मन पर्यो साथी हो, तपाईँहरूलाई चाहिँ मन पर्यो कि मन परेन? यो चाहिँ मेरो अब डेकोरेसन चाहिँ अलमोस्ट खतम हुँदै गइसकेको छ साथी हो, हेर्नु सक्नुहुन्छ। मैले लक्ष्मी माता रानीलाई चाहिँ यसरी
निकाल्दै हुनुपर्छ नि।
सजाएको छु।
अझै अब यहाँनिर चाहिँ लगाउनै छ फुलहरू अलिअलि। मेरो छोरीले चाहिँ कतिको गरिसकेको नि हेरौँ। वाह, दामी बनाएछ नि त,
राम्रो मेरो फोन आउँदैछ।
त्यो मन पर्यो साथी हो मलाई चाहिँ, पुरा मन पर्यो साथी हो मलाई चाहिँ। के पनि नलेखेको नि त ह्याप्पी दिवालीहरू चाहिँ।
अब
ए दामी। अब अम्बक पनि टिपेर लानु पर्यो अलिकति, पाकेको पाकेको रहेछ हौ अम्बक पनि प्रसादको लागि। मैले फ्रुट बेसी ल्याइनँ नि त, प्रसाद चाहिँ बेसी खाइदिँदैन नि त। फुल मिठाईहरू सुक्खा प्रसादहरू हो भने चाहिँ अलिक खाइदिन्छ नानीहरूले कि, यो गिलो प्रसादहरू चाहिँ त्यति फ्रुटहरू चाहिँ त्यति साह्रो उयो गर्दैन नि त। ह्याप्पी दिवाली। अब चाहिँ उताको काम खतम भयो अलमोस्ट होइन। अनि यहाँ म चाहिँ अब खिर बनाउनु लागेको, खिर बनाउनुतिर लागिरहेको छु साथी हो। यो दुध चाहिँ म पहिला गरम गर्छु। मेरो हस्बेन्डले चाहिँ यहाँनिर लाइटहरू पनि सबै फिट गरिदिनु भएको छ, हेर्नु सक्नुहुन्छ। झिल्ली र मिली, सयपत्रीको झिल्ली र मिली अनि लाइटको झिल्ली र मिली। जय महालक्ष्मी। मेरो चाहिँ खिर पनि बनिएर रेडी भइसकेको छ, हेर्नुहोस् है साथी हो। लु है भैलुनीलाई भरे आउने, गलेर आउने, भोकाएर आउने भैलुनीहरूलाई प्रसादको रूपमा खिर छ। अब यो रहेको दुधमा चाहिँ कफी, मेरो चाहिँ कफी पनि बनेर रेडी भइसकिसकेको छ साथी हो। यसलाई चाहिँ मैले बेसी चाहिँ उमालिनँ, किनभने चाहिँ ज्यादै गरम गरम हुन्छ नि त। भरियो नभरी नभरी भयो, साह्रो बेसी त आउँदैन नि त भैलेनी खेल्नेहरू। अब यसलाई चाहिँ ओके भइसक्यो मेरो। चाहिँ यहाँ सबै कुरो रेडी पनि भइसकेको छ भैलेनी पार्टीहरूलाई दिनुको लागि। अनि यहाँ चाहिँ खिर छ गरम गरम बाफ हुँदै गरेको, यहाँनिर छ कफी, अनि यहाँ छ भुजा, यहाँ चाहिँ यो स्प्राइटहरू पनि छ ठन्डा ठन्डा। अनि यो चाहिँ एल्को खानेहरूलाई, अनि यहाँ पनि छ, यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ वाइन हो। अनि म पनि रेडी भइसकिसकेको छु। यहाँनिर चाहिँ मैले दियोमा तेलहरू पनि सबै हालिसकेको छु, रेडी गरिसकेको छु। छोरीले अर्को पनि रङ्गोली बनाउँदैछ। म तपाईँहरूलाई बाहिरबाट फुल मेरो घरको लुक देखाउँदैछु साथी हो। वाउ, यहाँ हेर्नु सक्नुहुन्छ मेरो घर चाहिँ यस्तो प्रकारले डेकोरेसन गरेको छ लाइटको। यसरी कति दामी बनाएको छ रङ्गोली। यहाँनिर पनि बनाउँदैछ दैलो। यहाँनिर चाहिँ मैले पालाहरू सबै रेडी गरिसकेको छु। यहाँनिर चाहिँ लक्ष्मी माता पुज्ने
यता त गर्नु न, नटेक्नु है।
टेके। मेरो छोरीले चाहिँ दियोबत्ती पनि जलाउनु थाल्यो। अब चाहिँ लक्ष्मी पूजा पुजिसकेछ नि त गाउँतिर चाहिँ होइन। अनि अब दियोबत्ती जलाउँदैछ। मेरो छोरीको लुक, आजको आउटफिट।
यहाँ त भेट्दैन।
यहाँनिर चाहिँ
तल।
नानीले चलाउँछु तल तल चाहिँ। भयो, जलाइसक्यो। आइज नानी अब माथि।
टिका बनायो।
टिका बनाउनु पर्छ। यो खै यहाँ, ए अब यसमा चाहिँ म टिका बनाउँछु।
तल देखेर पो भुक्दैछ क्या हो।
राम्रो देख्दैछ सबै।
के भयो, भुक्दैछ क्या हो?
अनि उयो के अरे?
जय श्री महालक्ष्मी माता की जय।
सबको आशीर्वादहरूलाई एक गुच्छा पारेर चाहिँ
मेरो छोरीलाई आशीर्वाद दियोस्, मेरो छोरीको पेटमा जे पनि छ एकदम। क्युटी पाईहरू त अब पाएँ त। बस बस बस, आऊ आऊ बढी आऊ बस। पछाडिबाट पाएछौ त, यता आयो। ए बढी चाहिँ नानीहरूलाई ए ऊ आएको त, कम्ती सम्झिनँ त अघि। लास्ट इयर त हामीले मैले बहिनीले भएर मजाले गरेको थिएँ होइन। आज त उसको पनि सानो छ नि त बेबी अर्को, अनि त्यही भएर चाहिँ
अर्को वर्ष ल अब।
ऊ आउनु पाएन नि त। अब अर्को वर्ष उसको छोरी चाहिँ यहाँ क्युटी पाई। तिमीहरू के उयो के कफी खान्छ नि तिमीहरूलाई?
कफी।
अँ एकैछिन जे पनि खान्छु भन्दा कफी खान्छ, कफी खान्छ।
होला हे औँसीको दिन गाई तिहारो भैलो।
ल त नानी, यो पानी ल्याएको हो, यो खिर स्प्राइट पनि छ।
खाइहालौँ खाइहालौँ।
स्प्राइट खान्छ?
खिर कसले खान्छ?
खान्न उयो।
अरू उयो भुजाहरू खान्छ? खान्छ?
किन लजाएको?
कोकहरू स्प्राइटहरू।
स्प्राइट खान्छस्?
म खान्न।
ल भन है नानी हो, भन है ल, म ल्याइदिइहाल्छु फटाफट ल।
घाँटी दुख्यो मलाई।
ल नानी हो।
ल आशीर्वाद।
शिवाङ्गी यस्तो जोगाउनु है, लेतेपेते नपार्नु नि।
ए नानीहरूलाई पनि दिएर पुरा घुम्नु छ बिचराहरू
उयो यो थाल उयो
भुक्या सुत्छ यिनीहरू।
अस्ति पहिला 12 बजे थियो।
मैले चाहिँ नानीहरूलाई दान पनि निकालिदिइसकेँ। अब यिनीहरूले आशीर्वाद दिन आँटेको छ। खाँदै ठिक्क भइरहेको छ पुच्कीको मुखभरि। भुजाहरू देख्थेँ नि त मैले, खानेकुरोहरू देख्थेँ नि त नानीहरूलाई कि, त्यही भएर।
कहाँ छोरी कहाँ हो?
त्यसले जान्दैन पढ्नु,
खान्छ नि त छोरी कहाँ?
बाहिरै छ।
पहिले पढ्नुपर्छ, त्यसले जान्दैन, कृष्णले जान्दैन।
लु भन भन।
यसै घरको माताजीले माटो छुँदै यसै घरको माता भन्न
त्यो गर्दैछ त राम्रो भन न।
अँ
के गर्दैछ भिडियो?
यसै घरको माताजीले माटो छुँदै भन्ने आऊ ए औँसीको दिन गाई तिहार भैलो। यसै घरको माताजीले पानी छुँदैको दिन गाई तिहार भैलो।
ल ल ल ल ल ल, दक्षिणा टिपा, दक्षिणा टिपा। मेरो छोरी र मेरो भदैनी अब भैलेनी स्टार्ट स्टार्ट।
दिन गाई तिहारो भैलो, हरियो गोबर लिपेको लक्ष्मी पूजा पूजेको, ए औँसीको दिन गाई तिहारो भैलो।
यस्तो पत्ला पत्ला छ कि यो एउटै सोफा फिटाइरहेको छ, हेर्नु न साथी हो।
भैलो भैलो भन्दैछौ सारा संसार डुल्दैछौ, ए औँसीको दिन गाई तिहारो भैलो। गाईले पुच्छर डुलायो लक्ष्मी पूजा बोलायो, ए औँसीको दिन गाई तिहारो भैलो।
यिनीहरू चाहिँ यत्रो यत्रो हुँदादेखिको चाहिँ दुईजना सँगसँगै खेलेको, अहिले यत्रो यत्रो भइसक्यो, कहिले छुट्टिँदैन यिनीहरू।
दसैँ तिहार निकाल्यो।
हाँ
गाई तिहार
यिनीहरू बहुत ढिलो भयो आज।
दक्षिणा दिइहाल्नु।
हजुरको घर त हामी त्यसै आएका होइनौँ,
ढिलो भयो यिनीहरूलाई।
सबै आउँछ तर के परेन।
बलीमा राजाले पठाएको, ए औँसीको
कहाँ हौ भर्खर खेलेको यो, भर्खर
मैले चाहिँ
दिन
यत्रो बिहा हुँदैन हौ यिनीहरू आउनुपर्ने यतिकै दुईजना जोडी त।
यिनीहरूलाई दक्षिणा पनि राखिदिइसकेँ।
आयो आयो भैलो
लु आशीर्वाद देऊ, आशीर्वाद।
आशिष घरै माथिको चुलेत्रो आशिष थाप्नुहोस् मुजेत्रो, ए औँसीको दिन गाई तिहारो भैलो।
थाप्नु पो पर्छ त, यो हाल्नु पो पर्छ त। ए के भएको थापेपछि त?
त्यसैमा घरको माताजीले माटो छुँदा अन्नै हारो भैलो, यसैमा घरको माताजीले ढुङ्गा छुँदा द्रव्यै हौन्, ए औँसीको दिन गाई तिहारो भैलो। यसैमा घरको माताजीले पानी छुँदा तेलै हौन्, ए औँसीको दिन।
खै कहीँ त चल्दैन।
तिमी त बाल्दै गर।
सबभन्दा फर्स्ट ह्याप्पी दिवाली है नानी हो सबैजनालाई, अल अफ you, मेरो युट्युब फ्यामिली सबैजनालाई ह्याप्पी दिवाली,
मेरो किन नचलेको?
Happy happy. यिनीहरू दुईजनाको जलेको छैन, मेरो सकिसक्यो। लु
Happy Diwali.
Happy Diwali.
Happy Diwali.
भयो भयो, यतिले पुग्यो।
आयो। ल त साथी हो, आजको मेरो भिडियो चाहिँ दिवालीको भिडियो चाहिँ मेरो आजको यहीँसम्मको लागि थियो। यहाँबाट भैलेनी 3 ग्रुप भैलेनीको मैले अलिअलि भए पनि क्लिप्स लिइहालेँ होइन। अनि अब चाहिँ म भैलेनीको बेसी बनाउनु सक्दिनँ, किनभने चाहिँ भैलेनी 3 ग्रुप आएर गइसकिसकिहाल्यो। अब चाहिँ अलिक ढिलो आउँछ नि त, अलिक ठुलोहरू आउँछ, अब चाहिँ अलिक ढिलो आउँछ। अन्त त्यही भएर चाहिँ म त्यो चाहिँ लिनु सक्दिनँ, मेरो भिडियो धेरै लामो भएर जान्छ होइन। अनि त्यही भएर चाहिँ मेरो भिडियो चाहिँ आजको यहीँसम्मको लागि थियो। I hope तपाईँहरूलाई मन पऱ्यो होला। यदि मन परेमा एउटा लाइक पक्कै छोडिदिनुहोस् होला, अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला, अनि सेयर र कमेन्ट चाहिँ दिनु नबिर्सिदिनुहोस् होला है त साथी हो। भन्दै सबैजनालाई बाई बाई, भेट्नेछु भोलि अर्को एउटा नयाँ भ्लगमा, देउसे भ्लगमा। मेरो लक्ष्मी माताको हेर्नु सक्नुहुन्छ,